नमस्कार, सम्पूर्ण मेरो युट्युबमा जसले मलाई सब्सक्राइब गरेर साथ दिनु भएको छ र जसले मलाई सब्सक्राइब नगरे तापनि कन्टिन्यू हेरेर साथ दिनुभएको छ उहाँहरूलाई पनि म फेरि नमस्कार भन्न चाहन्छु। पछिल्लोचोटि मैले विभिन्न व्यक्तित्वहरूसँग भलाकुसारी जोड्ने प्रयत्नका साथ म हजुरहरूको माझ उपस्थित हुँदै गरिरहेको छु। आज भने म एकजना यस्तो व्यक्तिसँग म उपस्थित भएको छु, उहाँ धेरै कलामा अब्बल हुनुहुन्छ, उहाँ वाद्यवादन पनि बजाउनुहुन्छ, त्यत्तिकै गीत पनि गाउनुहुन्छ। उहाँ हुनुहुन्छ केदार अनुरागी। उहाँसँगको छोटो भलाकुसारी अन्तिमसम्म हेरिदिनु हुन म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। यति भन्दै तपाईँहरूको माझ म केदार अनुरागी सरलाई म निम्ताउन चाहन्छु। हजुरलाई नमस्कार छ मेरो युट्युब च्यानलमा।
नमस्कार, धन्यवाद।
आरामै सन्चै हुनुहुन्छ?
हजुर, आराम कुशल नै भन्नुपर्छ।
अब हामी हजुरको म्युजिक जर्नीतिर नै हामी केही कुरा गर्नेछौँ।
हजुर।
यहाँसम्म आइदिनु भयो, हजुरलाई फेरि पनि म नमस्कार भन्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
अब हामी हजुरको म्युजिक जर्नीबाटै हामी केही भलाकुसारी गर्नेछौँ। हजुरको म्युजिक जर्नी चाहिँ कसरी सुरुवात भयो?
अब सङ्गीतको सुरुवात चाहिँ भनौँ न, अब एउटा बाल्यकालदेखि नै म सङ्गीतमा अलिकति बढी रुचि राख्ने मान्छे हुँ।
हजुर।
त्यसले गर्दा हरेक सभा समारोहमा, विद्यालय स्तरमा गीत गाउने स्थानबाट नै गीत गाउने प्रयासबाट नै आज म यहाँ आएको छु। र त्यही क्रममा चाहिँ सरहरू, साथीहरूको एउटा हौसलाबाट तिम्रो पनि यो राम्रो छ, तिमी नछोड भन्ने खालको एउटा प्रोत्साहन गर्नुहुन्थ्यो होइन। त्यसले गर्दा म चाहिँ मेरो पक्कै राम्रै छ त भन्ने खालको एउटा सोच बनाएर चाहिँ सङ्गीत सिक्नतिर लागेँ।
हजुर,
अनि त्यसरी सिक्दै सिक्दै अहिले यहाँसम्म आएको छु। अनि हजुरसँग यसरी भेट भयो, खुसी लाग्यो।
पक्कै पनि।
हजुर,
अब हजुरको जुन म्युजिक जर्नीभन्दा लाग्नुभन्दा अगाडि, म्युजिक क्षेत्रमा लाग्नुभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो अथवा तपाईँको बाल्यकाल कहाँनिर बितेको थियो, यो पनि हाम्रो दर्शकहरूलाई थोरै स्पष्ट गराइदिनुहोस् न।
हुन्छ, धन्यवाद। जस्तै म्युजिक फिल्डमा चाहिँ म त्यो औपचारिक रूपमा यो फिल्ड राम्रो हो भनेर थाहा नभए भन्दा अगाडि चाहिँ गीत सुन्थेँ हो, तर म्युजिकमा चाहिँ लाग्नै पर्छ भन्ने खालको त्यो भावना थिएन मसँग।
हजुर। हजुर हजुर।
अब बाल्यकालमा अब त्यो बच्चासँग बच्चा बेलामा चाहिँ अब स्कुल पढ्ने, खेल्ने, आउने, मम्मीहरूको साथमा रमाउने, खाने, त्यही हो।
ए हजुर।
मेरो बाल्यकाल त्यसरी नै बित्यो होइन। र मेरो बाल्यकाल चाहिँ खोटाङ जिल्ला भन्छ, खोटाङ नेपालको साङ्गीतिकको राजधानी भनेर पनि चिन्न सकिन्छ।
ए
खोटाङ जिल्लामा मेरो बाल्यकाल बितेको त्यही हो। र म म्युजिक फिल्डमा लाग्नुभन्दा अगाडि चाहिँ त्यही हो, बाल्यकालमा नै थिएँ, त्यो कलिलो उमेरमा नै थिएँ भन्नुपर्छ।
हजुर। हजुर, भनेपछि हजुरको जन्म घर चाहिँ खोटाङ हो।
खोटाङ, हजुर।
उहाँ हुनुहुन्छ खोटाङ्गे। अनि खोटाङको कुन गाविसमा तपाईँ जन्मिनु भएको?
अब अहिले चाहिँ रूपाकोट मजुवागढी नगरपालिका 11 खार्मी भन्छ।
हजुर।
पहिले चाहिँ खार्मी 7 मात्रै भन्थ्यो।
हजुर, दर्शकवृन्दहरू, खोटाङ भन्नु बित्तिकै नेपालको सन्दर्भमा एउटा कलाकारहरूको राजधानी भनेर चाहिँ चिनिने, पछिल्लोचोटि चिनिने गरेको छ। विभिन्न राष्ट्रिय लेभलको कलाकारहरू खोटाङ जिल्लामा जन्मिनु भएको छ। हामी ढिलो नगरिकन खोटाङमा जन्मिएपछि हामी पक्कै पनि गीत सुन्नेछौँ। हजुर, विशेष गरी उहाँ गायक पनि हुनुहुन्छ, तपाईँलाई म एउटा गीत गाउनको लागि अनुरोध गरेँ थोरै।
हुन्छ हुन्छ।
हजुर।
मेरो लागि चाहिँ नेपाली म्युजिक फिल्डमा सबैभन्दा पहिले चाहिँ म आदरणीय गायक हुनुहुन्छ, मेरो आइडल हुनुहुन्छ उहाँ होइन, सत्यराज आचार्य, स्वरुपराज आचार्यहरूको प्रेरणाबाट म यहाँ अहिले यहाँसम्म आएको छु।
हजुर। हजुर। ए हजुर हजुर। ए हजुर हजुर।
र अहिले चाहिँ म आदरणीय गायक हुनुहुन्छ, मेरो आइडल पनि अघि नै मैले भनिसकेको छु होइन, स्वरुपराज आचार्य, म उहाँकै गीत गाउन चाहन्छु।
हजुर हजुर। ए हजुर, हुन्छ, पक्कै पनि।
जब दिनले साँझलाई पाउँछ अनि साँझ मिलनमा रमाउँछ, म क्षितिजमा उभिएर गाउँछु, गीतमा तिमीलाई बोलाउँछु, तिमी धुन बनी आउनु, जरुर आउनु, आउनु, जरुर आउनु, आधी बाटो तिमी आउनु, आधी बाटोमा आउला। गुम्सेका छन् मनमा कुरा, सारा तिमीलाई सुनाउला। Thank you.
हजुर, पक्कै पनि तपाईँको गीत सुन्दा सुन्दा म त भावुक भएँ। एकदमै राम्रो उहाँ सिङ्गर हुनुहुन्छ। त्यही भएको कारणले हजुरहरूको माझ मैले उहाँलाई आज विशेष मेरो युट्युब च्यानलमा यहाँसम्म बोलाउने जमर्को गरेको थिएँ। तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन पनि म हजुरहरूलाई विनम्र अनुरोध गर्दछु। यति उहाँ सिङ्गर मात्रै नभएर उहाँ वाद्य वाचन पनि एकदमै राम्रो बजाउनुहुन्छ, त्यो त छँदैछ। हामी पछिल्लोचोटि पछिका दिनहरूमा पनि त्यो कुराहरू पनि पक्कै पनि म लिएर आउने नै छु। सर, फेरि पनि अब तपाईँको अब आफ्नो लाइफतिरै जाउँ।
हजुर,
हजुर, यस म्युजिक क्षेत्रमा सबैभन्दा बढी चाहिँ तपाईँलाई राम्रो लाग्ने चिज चाहिँ सिङ्गिङ अथवा एक्टिङ अथवा वाद्यवादन, हजुरलाई चाहिँ कुन चाहिँ विधा चाहिँ एकदमै राम्रो लाग्छ?
मलाई चाहिँ यस्तो छ, अब सिङ्गिङ र वाद्यवादन अनि गायन, वाद्यवादन, यो एक्टिङ भन्ने बित्तिकै समग्र सङ्गीत भन्ने बुझिन्छ होइन।
हजुर हजुर
समग्र सङ्गीतको एउटा रूप नै यी तिनवटा विधा भन्ने म बुझ्दछु र यिनीहरू एकअर्कामा अत्यन्तै महत्त्वपूर्ण पाटाहरू हुन् र त्यसले गर्दा मलाई एक्टिङ गर्न नआउला, तर म मेरो रेस्पेक्ट म सधैँ गर्नेछु एक्टिङलाई र गरिरहन्छु होइन।
हजुर हजुर, एकदमै पक्कै पनि। हजुर हजुर
र वाद्यवादन पनि अत्यन्तै महत्त्वपूर्ण कुरा हो, त्यसले गर्दा म वाद्यवादनलाई पनि म अत्यन्तै रेस्पेक्ट गर्छु, सम्मान गर्छु, त्यो खालको छ। र गायन त झन् म आफै एउटा गीत गाउने मान्छे होइन, त्यसले गर्दा गाउनु पनि म गायनलाई पनि रेस्पेक्ट गर्छु र सबैलाई नै म समान तरिकाले चाहिँ अगाडि बढाउनु चाहिँ भन्छु।
हजुर
त्यही हो मेरो उद्देश्य चाहिँ।
हजुर, पक्कै पनि एकदमै। अब सङ्गीत भनेकै सबै कुरामा आफ्नो महत्त्व लुकेको हुन्छ, चाहे वाद्यवादन चाहे लिरिक्स होइन, म्युजिक सबैको आफ्नो महत्त्व हुन्छ।
हो।
हजुरले एकदमै राम्रो स्पष्ट कुरा गर्नुभयो। अब हजुरलाई जुन अब यो म्युजिक क्षेत्रमा बाँच्न चाहिँ कतिको सजिलो र कतिको सहज छ त नि? मतलब आर्थिक हिसाबमा अब हजुरको आजसम्मको भोगाइहरू कस्तो छ त यस काठमाडौँ सहरमा?
अब सर्वप्रथम त म काठमाडौँ छिरेको धेरै भएको छैन होइन, त्यसले गर्दा मेरो गाउँ चाहिँ खोटाङ, मैले अघि नै भनेको थिएँ।
हजुर
अब खोटाङमा रहँदाको एउटा स्ट्रगल, एउटा चुनौती, एउटा सङ्गीतलाई पक्रिएपछिको जुन चुनौती र त्योभन्दा अगाडिको चुनौती होइन, र अहिले यहाँ काठमाडौँ आए छिरेपछिको चुनौती फरक फरक छ होइन।
हजुर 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 हजुर
र म्युजिकमा चाहिँ तपाईँले भन्नुभयो आर्थिक कतिको मजबुत हुन्छ त अथवा के छ भन्ने खालको, तर नेपालको अवस्थामा हेर्ने हो भने म मात्रै होइन कि सम्पूर्ण कलाकारहरू अथवा जो पनि सङ्गीतमा लाग्नुभएको छ भनेदेखि सबैभन्दा गरिब को भन्दा कलाकार भन्दा हुन्छ जस्तो मलाई लाग्छ होइन।
हजुर हजुर एकदमै पक्कै पनि हजुर। अरूलाई हँसाउने तर आफू दुखी हुने।
नेपालको एकदमै नेपालको सबैभन्दा गरिब कलाकार हुन् भन्छु म चाहिँ, कलाकार हो भन्छु।
हजुर, पक्कै पनि। हजुर
र हुन त अब कलाकार पनि हरेकले आफ्नो आफ्नो ठाउँबाट कमाएकै हुनुहुन्छ र आर्थिक इकोनोमिकल्ली इन्कम गर्नुभएकै छ, तर अधिकांश हेर्ने हो भने चाहिँ कलाकारले चाहिँ अलिकति आर्थिक अभाव भएको हो कि भन्ने खालको मलाई लाग्छ।
हजुर हजुर
ती
हजुर, पक्कै पनि। अब यस चर्चित भइयो भने त अब सबै दर्शक श्रोताहरूको माया पाइयो भने त पक्कै पनि आर्थिक रूपमा पनि सम्पन्न भइएला, तर स्ट्रगलको पिरियडमा चाहिँ निकै गाह्रै हुन्छ पक्कै पनि।
हजुर, एकदमै।
अब हामी फेरि अहिलेको साङ्गीतिक बसाइमै हामी छौँ।
हजुर,
अहिले चाहिँ फेरि अर्को गीत हामी सुन्न चाहन्छौँ, खोटाङको सिरेफिरोमा रहेर। अब हजुरको आफ्नै गीत त छँदैछ, अलिक चर्चित खोटाङमा धेरै गाइने गीतहरू केही पूर्वेली भएका छ भने तपाईँले थोरै गुनगुनाएर सुनाइदिनुहोस् न।
हुन्छ। आदरणीय गायक हुनुहुन्छ जितेन्द्र राई होइन, उहाँ चाहिँ नेपालको अत्यन्तै लोकप्रिय व्यक्ति हुनुहुन्छ।
हजुर हजुर हजुर
म पूर्वेली गीतहरूमा उहाँको गीतहरूलाई अत्यन्तै माया गर्छु।
हजुर
हुन त समग्र पूर्वेली गीतहरू राम्रो छ, तर म चाहिँ उहाँको गीतहरू बढी सुन्ने गर्छु होइन।
हजुर हजुर
त्यसले गर्दा म अहिले चाहिँ उराठै लाग्छ नि भन्ने गाउन चाहन्छु है।
हजुर, पक्कै पनि।
ओके।
हजुर
उराठै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले सार्यो पार्यो झन्, निष्ठुरीको मायाले सार्यो पार्यो झन्, दुधको सिसा लाला तर्ने के गरे, दुधको सिसा लाला तर्ने के गरे, भित्री मन रोएको देखाउँ कसरी, उराठै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले सार्यो पार्यो झन्। Thank you.
हजुर, पक्कै पनि एकदमै मिठो गीत। तपाईँको भोकलको त केही कुरा गर्ने होइन, अब तारिफ गरेर पनि सकिँदैन।
हजुर
तपाईँको उज्जवल भविष्यको कामना मेरो व्यक्तिगत तर्फबाट छ र आम दर्शकहरूले पनि त्यही भन्न चाहनुहुन्छ।
धन्यवाद। धन्यवाद।
अब हजुरको अलिकति पारिवारिक कुरातिर म जान चाहेँ। हजुर स्ट्रगल पिरियडमा हुनुहुन्छ। हजुर काठमाडौँमा चाहिँ सङ्गीतभन्दा अरू केही तपाईँ जब गर्नुहुन्छ कि अथवा स्टडी के गर्नुहुँदैछ तपाईँ?
जस्तै म चाहिँ एउटा विद्यार्थी है, अहिले पनि +2मा अध्ययनरत छु र पार्ट टाइम चाहिँ मैले रेडियोमा अथवा रेडियोमा होस्ट गर्छु, रेडियोमा प्रोग्राम चलाउँछु होइन।
हजुर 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 हजुर
र मेरो त्यो पार्ट टाइम चाहिँ सङ्गीतप्रति नै लगाव छ अहिले चाहिँ।
हजुर। भनेपछि त हजुरले एफएममा पनि होस्ट गर्नुहुँदैछ।
हजुर हजुर
ए हजुर, हरेक कुरामा अब्बल हुनुहुन्छ। अब खोटाङ जिल्लामा तपाईँ अब राजधानी भनेर खोटाङ जिल्लालाई भनिन्छ।
हजुर।
खोटाङ जिल्लालाई हेर्ने हो भने त्यहाँ कलाकारहरूको कतिको सम्मान छ र पूर्वाञ्चलतिर तपाईँ कन्सर्टतिर पनि जानुभएको छ होला, कतिको त्यहाँ कलाकारहरूलाई कतिको सम्मान चाहिँ गरिन्छ त खोटाङ जिल्ला अथवा पूर्वी क्षेत्रमा?
हो। अब त्यो त यस्तो, अब कलाकारलाई सम्मान त अवश्य जहाँ पनि हुन्छ, तर कुनै पनि प्रोग्राममा अथवा समारोहमा सभामा कलाकारलाई निमन्त्रणा गर्नुभयो भनेदेखि उहाँहरूको सम्मानबाट नै हामी जाने हो।
हजुर हजुर
त्यसले गर्दा एक खालको सम्मान त पाइन्छ जता पनि कलाकारलाई।
हजुर हजुर। अब हजुर चाहिँ अब यो गायन क्षेत्रलाई नै म अब अगाडि बढाउँछु भन्ने हजुरको सपना छ कि कुनै अब वाद्यवादन बजाएर अगाडि बढ्छु भन्ने सपना केही तपाईँले एमहरू चाहिँ कसरी लिनुभएको छ?
हजुर हजुर। अब कुनै पनि मान्छेको एम अवश्य हुन्छ होइन, र मेरो चाहिँ एम अब के छ भन्दाखेरि म्युजिकल फिल्डमा पनि रहने र नेपाली सङ्गीतलाई, नेपाली सङ्गीत माटोलाई होइन, यी कुरालाई चाहिँ आफ्नो लगावबाट, आफ्नो मिहिनेतबाट माथि उचाल्ने र स्टडी पनि अगाडि बढाउने भन्ने मेरो उद्देश्य छ।
हजुर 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 हजुर।
र स्टडी र सङ्गीतबाट नै मेरो भविष्य बनाउने खालको एउटा मैले प्लान बनाएको छु।
हजुर, पक्कै पनि एउटा प्लान राम्रो छ तपाईँको। भविष्यमा हामी तपाईँलाई एकदमै फेमस भएको देख्न चाहन्छौँ।
धन्यवाद।
अब हामी अब लगभग कुराकानीको अन्त्यमा पनि छौँ।
हजुर
अन्त्यमा फेरि तपाईँलाई म एउटा गीत चाहिँ फेरि हाम्रो दर्शकहरूलाई सुनाउनको लागि म फेरि आग्रह गर्न चाहन्छु।
हुन्छ, म मेरो आफ्नै गीत गाउन चाहन्छु अहिले चाहिँ।
हजुर हजुर
म 9 क्लासमा पढ्दा मेरो गीत रेकर्ड भएको थियो, एउटा राष्ट्रिय गीत भएको थियो।
हजुर हजुर
र त्यो गीत चाहिँ मैले कसरी रेकर्ड गर्ने एउटा अवसर, एउटा अपर्च्युनिटी मैले पाएको थिएँ भनेदेखि खोटाङको नुनथला भन्ने एउटा गाविस छ होइन, त्यहाँ एउटा गायन कम्पिटिसन भएको थियो र त्यो कम्पिटिसनमा म प्रथम भएको थिएँ।
हजुर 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 हजुर
र सोही प्रथम भएको कारणले चाहिँ मलाई एउटा गीत गाउने अवसर मिलेको थियो।
हजुर।
सोही गीत आज म यहाँ गाउन चाहन्छु।
ए हजुर, पक्कै पनि। हजुर।
ऊ पनि उस्तै, म पनि उस्तै, हामी सबै उस्तै, हामी सबै उस्तै।
पनि उस्तै, म पनि उस्तै, ऊ पनि उस्तै, म पनि उस्तै, हामी सबै उस्तै, हामी सबै उस्तै, किन चाहिँ यस्तो लाग्छ सबै उस्तै उस्तै, किन चाहिँ यस्तो लाग्छ सबै उस्तै उस्तै, ऊ पनि उस्तै, म पनि उस्तै। खासमा यो गीत चाहिँ डुएट सङ हो।
हजुर हजुर
आदरणीय गायिका हुनुहुन्छ सुस्मिता राई होइन, उहाँ हाफ पर्सेन्ट ब्लाइन्ड पनि हुनुहुन्छ।
हजुर ए हजुर हजुर। ए सुस्मिता राई खोटाङको।
उहाँको राई र उहाँको र मेरो आवाजको सजिएको गीत हो यो।
ए हजुर। ए हजुर
र यो गीतको कम्पोजर चाहिँ हुनुहुन्छ मेरो दाइ, आफ्नै दाइ हुनुहुन्छ भक्त विश्वकर्मा, र शब्द छ प्रमोद श्रेष्ठ दाईको र एरेन्जर मनोहर सुनम दाई।
हजुर हजुर हजुर।
त्यही गीत चाहिँ आज मैले प्रस्तुत गर्ने जमर्को गरेँ।
एकदमै पक्कै पनि एकदमै राम्रो मेलोडियस सङ छ।
हजुर हजुर
फेरि यो गीतले चाहिँ अब कतिको चर्चा पाउँछ त्यो पछिल्लोचोटि अब दर्शकहरूको हातमै छ।
हजुर।
अब हजुरलाई थोरै फेरि एउटा साङ्गीतिक जर्नीकै कुरा गर्नुपर्दाखेरि अब सुरुवातमा तपाईँ आउँदाखेरि तपाईँको अनुभवहरू के थियो र अब बाँकी पछिल्लो पुस्ताहरू आउँदाखेरि तपाईँ के भन्नुहुन्छ, अथवा सिकेर आउनुहोस् तपाईँहरू भन्न चाहनुहुन्छ कि अथवा हचुवाको पैसा भरमा पैसा पेलेर आउनुहोस्, तपाईँ के भन्नुहुन्छ यसको लागि? तपाईँको जिज्ञासा चाहिँ के छ त अनि?
एकदमै राम्रो प्रसङ्ग उठाउनु भएको छ।
हजुर
र यो सङ्गीत भनेको चाहिँ एउटा यस्तो चिज हो कि होइन, जुन एउटा मेरो अध्ययनमा अथवा मैले जति पनि अहिले मैले बुझेको छु, मेरो त्यो हिसाबले मैले भन्दाखेरि चाहिँ एउटा सिक्नुपर्ने कुरा हो सङ्गीत।
हजुर हजुर
जस्तै हाम्रो अहिले पनि कतिपय नवप्रतिभाहरू गाउँघरमा हुनुहुन्छ र उहाँहरूले सिक्नु भएको छैन होइन। त्यसले गर्दा उहाँ फेरि गीत मिठो गाउनुहुन्छ होइन, तर उहाँहरूलाई केही कुरा थाहा भएको हुँदैन, त्यसले गर्दा केही कुराहरू अपुग भएको हुन्छ होइन।
हजुर हजुर
त्यसले गर्दा सङ्गीतमा अगाडि बढ्दा चाहिँ सिकेर बढ्नुहोस् भन्न चाहन्छु। र सङ्गीत के हो र सङ्गीतलाई हामीले कसरी बुझ्ने भन्ने कुरा पनि बुझ्नु आवश्यक छ जस्तो मलाई लाग्छ।
हजुर, पक्कै पनि अब हरेक कुरामा केही ज्ञान नभए त पक्कै पनि अगाडि बढ्न गाह्रो नै हुन्छ। हजुर एकदमै राम्रो भनाइ। अब जाँदा जाँदै हाम्रो दर्शकहरूलाई तपाईँले के भन्न चाहन्छु, केही छुटे फुटेको कुराहरू केही छ, तपाईँको बाँकी आउने प्रोजेक्टहरू केही छ भने भनिदिनुहोस्, किनकि उहाँहरूले तपाईँलाई वाच गरिरहनु भएको छ र उहाँहरूले हजुरको उज्जवल भविष्यको कामना सँगसँगै तपाईँको गीतहरू सेयरिङ, तपाईँको फेसबुकमा आइडी के छ त्यो पनि भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई तपाईँले।
नमस्कार। सर्वप्रथम त मलाई यो भन्ने अवसर होइन, यो अपर्च्युनिटी दिनुभएकोमा आदरणीय दाई हुनुहुन्छ दुर्गाबहादुर दाईप्रति हार्दिक आभारी छु।
हजुर
र साथै यो अवसर प्लेटफर्मलाई हेरिराख्नुभएका सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई पनि म हार्दिक आभारी प्रकट गर्न चाहन्छु।
हजुर
र यहाँहरूको माया साथ सहयोगको कारणले गर्दा आज म यही स्थानमा छु र सङ्गीतप्रतिको मेरो लगाव र बुझाइलाई यहाँहरूले आफ्नो मनबाट मनोनयन गरेर माया गरेर केही खालको हौसला दिनुभएको छ र आशा छ आगामी दिनहरूमा पनि यहाँको माया साथ सपोर्ट अवश्य रहनेछ होइन।
हजुर हजुर हजुर
र अन्तिममा चाहिँ मेरो नम्बर, मेरो फेसबुक आइडी पनि भन्नु होला है।
हजुर एकदमै एकदमै हजुर, किनकि अब दर्शकहरूले तपाईँलाई फलो त गर्नुहुन्छ नि।
एकदमै ओके, एकदमै।
हजुर
मेरो नम्बर चाहिँ 9815742605, यो चाहिँ मेरो नम्बर रहेको छ।
हजुर
र मेरो आइडी चाहिँ KEDAR space ANURAGI रहेको छ।
हजुर हजुर, पक्कै पनि हामी साङ्गीतिक भलाकुसारी गरिरहेका थियौँ। उहाँ हुनुहुन्थ्यो केदार अनुरागी। उहाँसँगको छोटो भलाकुसारी हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर साथ र हौसला दिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै नयाँ नयाँ भिडियोहरू र नयाँ नयाँ प्रतिभाहरू सँगसँगै नयाँ नयाँ प्रतिभाहरूसँग जोडिने नै छु। बाँकी दिनहरूमा यसरी नै मलाई माया गरिदिनु हुन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। यति भन्दै आजको यस छोटो बसाइबाट म पनि बिदा हुन चाहन्छु। जाँदा जाँदै तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु भन्दै आजको यो छोटो कुराकानीबाट म र हाम्रो केदार अनुरागी पनि ओझेल पर्न चाहन्छौँ। हस्त, नमस्ते, फेरि भेटौँला।
नमस्कार।